2074 सालमा भएको प्रतिनिधि सभा, प्रदेश सभा र स्थानीय तहको चुनावपछि रिक्त रहेका विभिन्न 50 पदमा निर्वाचन आयोगले मंसिर 14 गते उपचुनाव गर्ने भएको छ, जसका लागि आयोगले राजनीतिक दल र सरकारसँगको सहमतिमा निर्वाचन मिति तोकेको छ।
उपनिर्वाचन आगामी 2076 साल मंसिर 14 गते शनिबार हुने गरी तोकिएको छ। र यसमा अब प्रतिनिधि सभा सदस्य एउटा, प्रदेश सभा सदस्य 3वटा, उपमहानगरपालिका प्रमुख एउटा, गाउँपालिका अध्यक्ष 3वटा, उपाध्यक्ष एउटा र वडा अध्यक्षहरू 41वटा गरी 50 स्थानमा 50वटै पदहरूको उपनिर्वाचन एकै दिन मंसिर 14 गते हुने गरी।
निर्वाचन आयोगका अनुसार कास्की क्षेत्र नम्बर 3बाट प्रतिनिधि सभामा तत्कालीन नेकपा एमालेबाट निर्वाचित सांसद रविन्द्र अधिकारीको हेलिकप्टर दुर्घटनामा परी निधन भएपछि पद रिक्त छ। त्यस्तै भक्तपुर क्षेत्र नम्बर 1 कबाट निर्वाचित प्रदेश सांसद हरिशरण लामिछानेको निधनपछि उक्त स्थान पनि खाली छ। त्यस्तै बागलुङ 2 खबाट गण्डकी प्रदेश सांसद भएका टेकबहादुर घरती र प्रदेश 5 को दाङ 3 खबाट निर्वाचित उत्तर कुमार ओलीको मृत्युका कारण उक्त पदमा पनि उपनिर्वाचन हुनेछ। आयोगले यी पदमा हुने उपनिर्वाचनको कार्यतालिका बनिरहेको जनाएको छ।
उपनिर्वाचनको कार्यक्रम हुन्छ, सेड्युल। पहिला त मतदाता नामावली हामी फाइनल गर्छौँ, अन्तिम मतदाता नामावली फाइनल गर्छौँ। फाइनल गरिसकेपछि त्यसपछि निर्वाचन कार्यक्रम प्रकाशित हुन्छ, निर्वाचन अधिकृतको कार्यालय खुल्छ, त्यसपछि सम्पूर्ण निर्वाचनका प्रक्रियाहरू सुरु हुन्छन्। निर्वाचन त एउटा लामै प्रक्रिया छ नि त, निर्वाचनको प्रोसेस।
स्थानीय तहमा सुनसरीको धरान उपमहानगरपालिकामा प्रमुख तारा सुब्बाको निधन भएपछि सो नगरपालिका प्रमुख विहीन छ। 3वटा गाउँपालिका अध्यक्षको पदपूर्ति पनि उपचुनावबाटै गर्नुपर्नेछ। पाँचथरको फाल्गुनन्द गाउँपालिका, महोत्तरीको पिपला गाउँपालिका र सङ्खुवा सभाको मकालु गाउँपालिकामा उपनिर्वाचन मार्फत अध्यक्ष चयन हुने आयोगले जनाएको छ। यस्तै हुम्लाको खार्पुनाथ गाउँपालिकाको उपाध्यक्ष पनि उपनिर्वाचनबाटै पदपूर्ति गरिनेछ। यी बाहेक विभिन्न 36 जिल्लाका 41वटा वडा अध्यक्षका लागि पनि उपनिर्वाचन हुनेछ। यही कारण आयोगले निर्वाचन हुने क्षेत्र र जिल्लामा चाँडै नै निर्वाचन आचार संहिता लागू गर्ने तयारी गरेको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन सुरेन्द्र राउत र केशव तिमिल्सिनाका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।